नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार।
कांग्रेस महामन्त्री शर्माद्वारा सभापति देउवाको सम्मानजनक बहिर्गमनको प्रस्ताव, संसदीय दलमा उम्मेदवारी फिर्ता लिन महामन्त्री गगन थापाको आग्रह।
चुनावमा निर्वाचन आयोग निष्पक्ष नभएको एमाले अध्यक्ष केपी ओलीको आरोप। बुथ कब्जा हुँदा समेत पुनः मतदान नगराएकोमा असन्तुष्टि।
भारतीय सीमासँग जोडिएको धनगढीमा अपराधिक घटना बढ्दो, चोरको समूहबाट स्थानीयमाथि गोली प्रहार।
अमेरिकाको संसद भवनमा भएको दंगामा पूर्वराष्ट्रपति ट्रम्प दोषी ठहर, चारवटा अभियोगमा कारबाहीका लागि संसदीय समितिको सिफारिस।
र नेपाली अन्डर 20 पुरुष भलिबल टिम बंगलादेश प्रस्थान, बंगबन्धु एसियन अन्डर 20 सेन्ट्रल एसियन जोन अन्तर्राष्ट्रिय पुरुष भलिबलमा सहभागी हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संसदीय दलको नेताका लागि दिएको उम्मेदवारी फिर्ता लिएर सभापति शेरबहादुर देउवाले ऐतिहासिक निर्णय गर्नुपर्ने बताउनु भएको छ। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा पुगेर पार्टीको संसदीय दलको नेताका लागि उम्मेदवारी दर्ता गराएपछि उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री देउवाले उम्मेदवारी फिर्ता लिनेमा आफू विश्वस्त रहेको बताउनुभयो। सभापति देउवाको उम्मेदवारी फिर्ताको निर्णयले सबै नेपाली कांग्रेसहरूमा खुसी र उत्साह हुने थापाको भनाइ छ। महामन्त्री थापाले वरिष्ठ नेता रामचन्द्र पौडेललाई पनि कांग्रेसको भविष्यप्रति चिन्ता गर्न आग्रह गर्नुभयो। उहाँले संसदीय दलको निर्वाचन पार्टीको आन्तरिक निर्वाचन नभएकाले जनताले खोजेको प्रतिनिधिलाई संसदीय दलमा जिताउन आग्रह गर्नुभयो।
नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको यो दाबी हो। यसका निम्ति सांसद साथीहरूले आफ्नो विवेकको प्रयोग गर्नुहुन्छ, आफ्नो ब्रह्मलाई सोध्नुहुन्छ। आज एकपटक साँझ गइसके पछाडि शान्त चित्तले आफ्नो मनलाई सोध्नुहुन्छ, जनमतलाई एकपटक सम्झनुहुन्छ र भोलि बिहान आउँदै गर्दा सबै आग्रहबाट मुक्त भएर, सबै बन्धनबाट मुक्त भएर काङ्ग्रेसको भविष्यका निम्ति मत हाल्नुहुन्छ भन्ने कुराको विश्वास गर्छु।
महामन्त्री थापाको संसदीय दलको नेताको लागि प्रस्तावकर्ता डाक्टर शेखर कोइराला रहनुभएको छ भने समर्थनमा महामन्त्री विश्वप्रकाश शर्मा, नेता प्रदीप पौडेल, उपसभापति धनराज गुरुङ हुनुहुन्छ। संसदीय दलको निर्वाचन बुधबार बिहान 8 बजेबाट 10 बजेसम्म हुनेछ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थायित्व र रूपान्तरणका लागि महामन्त्री गगन कुमार थापालाई संसदीय दलको नेतामा प्रस्ताव गरेको बताउनु भएको छ। आज पार्टीका महामन्त्री गगन कुमार थापाको संसदीय दलको नेताको प्रस्तावकका रूपमा कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा पुगेर उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी पार्टी सभापतिको सहमतिको विषयमा भने भविष्यका दिनहरूलाई हेर्दै अघि बढ्ने बताउनुभयो।
र छलफल गरेर अघि गगनजीले भने जस्तै स्थायित्व र तपाईँको निरन्तरताको उसलाई राखेर हामीहरूले गगनजीलाई गरेको हो। त्यो त देखिँदै जान्छ नि, कसरी जान्छ, अगाडि जान्छ, त्यो त अहिले गगनजीले केही न केही त भन्नुभएको होला नि। अब हेरौँ न, त्यो त अहिले 15 महाधिवेशन 3 वर्ष बाँकी छन्।
नेपाली कांग्रेस संसदीय दलको नेताका लागि पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापाले उम्मेदवारी दर्ता गराउनु भएको छ। देउवाको प्रस्तावकमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ भने समर्थनमा पूर्णबहादुर खड्का हुनुहुन्छ। महामन्त्री थापाको प्रस्तावकमा भने डाक्टर शेखर कोइराला रहनु भएको छ भने समर्थकमा महामन्त्री विश्वप्रकाश शर्मा, नेता प्रदीप पौडेल, उपसभापति धनराज गुरुङ रहनु भएको छ।
नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले द्वन्द्वका घाउहरू मेटाउँदै मुलुकलाई स्थायी शान्तिमा लैजान कांग्रेसको संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवाको विकल्प नरहेको बताउनु भएको छ। आज कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा देउवाको समर्थनमा पुग्नुभएका उपसभापति खड्काले यस्तो बताउनु भएको हो। उहाँले कांग्रेस, माओवादी, समाजवादी, नेकपा एमाले सहितलाई जोडेर साथमै सहमतिबाट सरकार निर्माण गर्नका लागि प्रधानमन्त्री देउवा नै अहिलेको उचित विकल्प भएको बताउनुभयो। उहाँले प्रतिपक्षी एमालेलाई समेत साथमा लिएर जाने क्षमता, अनुभव प्रधानमन्त्री देउवासँग मात्रै रहेको भन्दै अहिलेको अवस्थामा नेतृत्वमा देउवाको विकल्प खोज्न नहुने बताउनुभयो। उहाँले आगामी दिनमा पुस्तान्तरण र नेतृत्व परिवर्तन स्वतः हुँदै जाने बताउनुभयो।
लगायत दलहरू नेकपा एमाले सहितलाई जोडेर अहिलेको सरकार निर्माण गरेर प्रतिपक्षी एमालेलाई समेत साथमा लिएर जाने त्यो क्षमता, त्यो अनुभव र त्यो सबै खालको चाहिँ मिलाउन सक्ने कला सबै कारणले अहिलेको बेलामा पार्टीका आदरणीय सभापति शेरबहादुर देउवा नेपाली कांग्रेस संसदको नेताको लागि उपयुक्त हुनुहुन्छ। त्यसको हामीले अत्यन्त ठुलो उपयोग गरेर अघि मैले भनेको एजेन्डाहरूलाई पार गर्दै मुलुकलाई अगाडि लिएर जाने अनि त्यसपछि आगामी दिनमा पुस्तान्तरणको नेतृत्व परिवर्तन ती सबै कुराहरू स्वाभाविक रूपमा अगाडि बढ्दै जान्छन्। अहिलेको आवश्यकता मैले जे भने त्यही।
उपसभापति खड्काले अहिलेको गठबन्धन निरन्तर अघि बढ्ने र गठबन्धनकै नेतृत्वमा सरकार बन्ने दावी गर्नुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राजनीति आवश्यकताको सिद्धान्तले चल्ने भएको बताउनु भएको छ। आज दिउँसो कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा देउवाको समर्थनमा पुग्नुभएका डाक्टर महतले राजनीति आयुको सिद्धान्तबाट नभई आवश्यकताको सिद्धान्तले चल्ने भएकोले अहिलेको आवश्यकता शेरबहादुर देउवा संसदीय दलको नेतामा चयन हुने भएको बताउनुभयो। उहाँले कुनै पनि दलले बहुमत नल्याएको अवस्थामा परिपक्व नेतृत्वको आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले देशले खोजेको नेतृत्व कांग्रेसले प्रस्तुत गर्ने भन्दै अहिले देशले प्रधानमन्त्री शेरबहादुर देउवालाई नै चाहेको बताउनुभयो।
देशले खोजेको नेतृत्व हामीले प्रस्तुत गर्ने हो। अहिले नेपाली कांग्रेस पार्टीको बहुमत छैन। गठबन्धन गरेर अरू दललाई समेत जोडेर हामीले सरकार निर्माण गर्नुपर्छ। त्यसको लागि सबैलाई जोड्न सक्ने, परिपक्व राजनैतिक सङ्केतलाई राम्रोसित बुझ्न सक्ने त्यस्तो नेतृत्वको आवश्यकता छ। र उहाँ पटक पटक यत्तिकै भएको होइन होला, केही गुणहरू नभइकन पटक पटक प्रधानमन्त्री यत्तिकै कसैले बनाउँदैन। अरू दलहरूले पनि तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर भन्दैन। त्यसकारण अहिलेको आवश्यकता जोड्ने नेतृत्व, परिपक्व नेतृत्व, सुझबुझपूर्ण नेतृत्व, कुरा कम गर्ने काम गर्ने नेतृत्वको अहिले आवश्यकता छ। त्यस अर्थमा उहाँको नेतृत्व।
नेपाली कांग्रेस संसदीय दलको नेताका लागि पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापाले उम्मेदवारी दर्ता गराउनु भएको छ। देउवाको प्रस्तावकमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ भने समर्थनमा पूर्णबहादुर खड्का हुनुहुन्छ।
नेपाली कांग्रेसको संसदीय दलको नेता चयनका लागि चुनाव हुने भएको छ। नेताहरूबीच सहमति जुट्न नसकेपछि भोलि चुनावबाटै संसदीय दलको नेता चुनिने भएको हो। कांग्रेस संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाको उम्मेदवारी परेको छ। अमृत ढकालको रिपोर्ट।
प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस संसदीय दलको नेता चयनका लागि चुनाव हुने भएको छ। सहमतिका आधारमा संसदीय दलको नेता चयन हुने भनिए पनि नेताहरूबीच सहमति जुट्न नसक्दा बुधबार बिहान 8 बजेदेखि 10 बजेसम्म चुनाव हुने भएको हो। कांग्रेस संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापाबीच प्रतिस्पर्धा हुनेछ। बुधबार हुने निर्वाचनका लागि सभापति देउवाको प्रस्तावकमा वरिष्ठ नेता रामचन्द्र पौडेल बसेका छन्। गगन थापाको प्रस्तावकमा डाक्टर शेखर कोइराला र समर्थकमा धनराज गुरुङ, प्रकाशमान सिंह प्यानलबाट महामन्त्री बनेका विश्वप्रकाश शर्मा र देउवा प्यानलबाटै महामन्त्री लडेका कृष्णप्रसाद सिटौला पक्षका प्रदीप पौडेल रहेका छन्। पार्टीले सरकारको नेतृत्व गर्ने अवस्था आएमा संसदीय दलको नेता नै प्रधानमन्त्री हुने संवैधानिक व्यवस्था छ। त्यसैले सभापति देउवा र महामन्त्री थापा दुवैले संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने दाउमा छन्। संसदको सबैभन्दा ठूलो दल भएकाले पनि आगामी सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने सम्भावना बढी छ। चुनाव अघिदेखि नै प्रधानमन्त्रीको दावी गर्दै आएका वरिष्ठ नेता रामचन्द्र पौडेल, डाक्टर शशाङ्क कोइराला, डाक्टर शेखर कोइराला र प्रकाशमान सिंह संसदीय दलको नेताबाट पछि हटे। शेखर कोइरालाले उम्मेदवारी नदिएपछि शशाङ्क कोइरालाले देउवालाई समर्थन गरे। प्रधानमन्त्री हुने दावीसहित पौडेल निर्वाचनमा होमिएका थिए। निर्वाचनपछि पनि पौडेलले आफूलाई प्रधानमन्त्री बन्न सहयोग गर्न प्रधानमन्त्री देउवा, संस्थापन इतर समूहदेखि पार्टी बाहिरका शक्तिहरूलाई समेत गुहारेका थिए। तर 14औं महाधिवेशनपछि कुनै पनि गुटमा खुलेर नलागेका पौडेललाई पार्टीभित्रका नेताहरूले वास्ता नगरेपछि संसदीय दलको नेताबाट पन्छिएका हुन्। संस्थापन पक्षबाट सभापति शेरबहादुर देउवाले एकल उम्मेदवारी दिने निदो भए पनि संस्थापन इतर समूहमा भने मंगलबार मात्र गगन थापाको उम्मेदवारीमा सहमति जुटेको हो। मंगलबार अपराह्नसम्म संस्थापन इतर समूहमा डाक्टर शेखर कोइराला र गगन थापाबीच सहमति जुट्न नसक्दा उनीहरू निकट नेताहरू नै दुई मध्ये कसलाई समर्थन गर्ने भन्नेमा दुविधामा थिए। तर मंगलबार अपराह्न दुई नेताहरूबीच भएको सहमतिपछि संस्थापन इतर समूहबाट महामन्त्री गगन कुमार थापालाई साझा उम्मेद्वार बनाउन कोइराला तयार भए। नेता कोइरालाले पुस्तान्तरण सहित पार्टी रूपान्तरणको पक्षमा रहेकाले संसदीय दलको नेतामा गगन थापालाई आफूले प्रस्ताव गर्ने बताएसँगै देउवा पक्ष जस्तै कोइराला पक्ष पनि एक भएर निर्वाचन लड्ने तयारीमा छ। 46 वर्षीय थापाले 77 वर्षीय देउवालाई चुनौती दिँदैछन्। 2048 सालदेखि निरन्तर निर्वाचन जित्दै 5 पटक प्रधानमन्त्री सहित 2 पटक काङ्ग्रेसको सभापति भइसकेका देउवालाई पराजित गर्न महामन्त्री थापालाई सहज छैन। 14औं महाधिवेशनमै देउवाले नराम्रो हार बेहोर्ने धेरैको विश्लेषण थियो, तर त्यसको बावजुद महाधिवेशनमा देउवालाई 2/3 हाराहारी केन्द्रीय समितिको साथ मिल्यो। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 57 र समानुपातिकतर्फ 32 गरी 89 सिट जितेको काङ्ग्रेस संसदीय दलको नेता बन्न कम्तीमा पनि 45 सांसदको मत आवश्यक हुन्छ। हालसम्मको समीकरण हेर्दा प्रकाशमान सिंह, विमलेन्द्र निधि र शशाङ्क कोइरालाले पनि साथ दिएकाले देउवा नै संसदीय दलको नेतामा दोहोरिने धेरैको अनुमान छ। देउवा निकट नेताहरूको अनुसार देउवालाई 89 मध्ये 50 भन्दा बढी सांसदले समर्थन गर्नेछन्। शेखर कोइरालाले उम्मेदवारी नदिँदा थापासँग रुष्ट नेताहरूले आफूलाई नै समर्थन गर्ने देउवा पक्षको विश्वास छ। यस्तै संस्थापन इतर समूहका नेताहरूले पनि थापाले संसदीय दलको नेता जित्ने आधार भएरै निर्वाचनमा भाग लिएको दावी गरेका छन्। जनताले परिवर्तन खोजेकाले देउवा निकटका युवा नेताहरूले आफूलाई मत दिनेमा महामन्त्री थापाको विश्वास छ। दुवै पक्षका नेताहरूले आफू पक्षीय नेताको जित हुने दावी गरे पनि मतदानका क्रममा निर्वाचित सांसदले हालेको मतगणना नगर्दासम्म कसले जित्छ यसै भन्न सकिने अवस्था छैन। बाँकी परिणाम भने बुधबार बिहान हुने मतदानको मतगणनाले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा जाने पक्षमा नरहेको स्पष्ट पारेका छन्। सत्तारूढ गठबन्धनले सरकार गठनका लागि अनुचित, अपवित्र र फोहोरी उद्देश्य र अभ्यास गरिरहेको भन्दै आफ्नो पार्टी त्यसको विरुद्धमा रहेको अध्यक्ष ओलीले बताएका छन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनको उद्देश्य र अभ्यास गलत भएको भन्दै सरकारमा नजाने बताए। मंगलबार पार्टीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले आफ्नो पार्टी सत्तामा रहे पनि प्रतिपक्षमा रहे पनि राष्ट्र र जनताको हितमा सक्रिय र जिम्मेवार भूमिका निर्वाह गर्ने बताए। राष्ट्रियता, लोकतन्त्र, स्वच्छता, सुशासनयुक्त कानुनी राज, आर्थिक र सामाजिक विकास, सामाजिक न्याय र समानता, शान्ति सुव्यवस्था लगायत नागरिक सम्मान एवं राजनीतिक सामाजिक स्थिरता र स्थायित्वको पक्षमा दृढतापूर्वक देश र जनताको सेवा गर्न आफ्नो पार्टी लागि पर्ने अध्यक्ष ओलीले बताए। उनले एमाले बाहेक अन्य दलसँग सरकार बनाएर के गर्ने भन्ने कुनै गन्तव्य नै नभएको पटक पटक दोहोर्याए। देश र जनताका लागि भन्दा पनि आफ्नो स्वार्थ पूरा गर्नका लागि सत्तारूढ दलहरू सरकार बनाउने खेलमा लागि परेकाले त्यसमा आफ्नो पार्टी सामेल हुन नचाहेको पनि अध्यक्ष ओलीले बताए।
सरकार त देशका लागि हुनुपर्ने, जनताका लागि हुनुपर्ने, सुशासन र विकासका लागि बन्नुपर्ने, जनतालाई सेवा सुविधा पुर्याउनका लागि हुनुपर्ने, भ्रष्टाचार नियन्त्रण गर्न, गरिबी निवारण गर्न र लोकतन्त्रलाई सुदृढ गर्न सरकार बन्नुपर्ने हो। यस विषयमा चर्चा हुनुपर्ने, यस विषयमा केन्द्रित हुनुपर्ने हो।
तर हाम्रो दल बाहेक कोही पनि यस दिशामा सरकार किन बन्ने, कस्तो बन्ने, कसको बन्ने यसमा होइन कि अरू नै कुरामा यी उद्देश्यका लागि अहिले सरकार बन्ने अभ्यास भइरहेको छैन। यिनका विपरीत र यी कुराहरूलाई कमजोर पार्नका लागि सरकार बन्ने।
अध्यक्ष ओलीले पार्टी र पार्टी संसदीय दलको नीति, निर्णय र निर्देशन अनुसार चल्न पार्टीका नवनिर्वाचित सांसदहरूलाई निर्देशन दिए। सच्चा जनप्रतिनिधिको रूपमा सांसदभित्र र बाहिर पनि वैचारिक रूपमा स्पष्ट र योजनाबद्ध ढंगले अघि बढ्न पार्टीका सांसदहरूलाई सचेत समेत गराए। पार्टीले देश र जनताको हित बाहेक अरू केही पनि नहेर्ने भएकाले पार्टीका सांसदहरूले पनि आफ्नो पार्टी र पार्टी संसदीय दलको आदेश र निर्देशलाई दृढताका साथ पालना गर्नुपर्ने उनले तर्क गरे।
नवनिर्वाचित हुनुहुन्छ प्रतिनिधि सभाका सदस्यहरू र प्रदेश सभाका सदस्यहरू सबैले आफूलाई साँचो जनप्रतिनिधि कस्तो हुन्छ, साँचैको जनप्रतिनिधिले कस्तो भूमिका संसदमा खेल्नुपर्छ, बाहिर कस्तो भूमिका खेल्नुपर्छ, संसदमा कस्तो भूमिका खेल्नुपर्छ, यी कुराहरूमा अत्यन्तै गम्भीरतापूर्वक ध्यान दिनु र क्रियाशील हुनु जरुरी छ।
अध्यक्ष ओलीले मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा निर्वाचन आयोगले निष्पक्ष र प्रभावकारी भूमिका खेल्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गरे। बुथ क्याप्चर भएको ठाउँमा पनि निर्वाचन नदोहोर्याएर निर्वाचन आयोगले आफ्नो कर्तव्य समेत निर्वाह गर्न नसकेको उनको आरोप थियो। अध्यक्ष ओलीले मरेका मान्छेहरूले समेत मत हाल्दा पनि निर्वाचन आयोगले पुनः निर्वाचन गराउने काम नगरेर लोकतन्त्र र प्रणालीलाई कमजोर बनाउने काममा साथ दिएको जिकिर गरे। उनले आगामी दिनमा निर्वाचन आयोगका त्यस्ता गतिविधिहरूलाई रोक्नै पर्ने चेतावनी दिए। कार्यक्रममा ओलीलाई सबैभन्दा धेरै लोकप्रिय मत ल्याएको भन्दै सम्मान समेत गरिएको थियो।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकलाई नीति, विचार, लक्ष्य र उद्देश्यविहीन दिशातर्फ अघि बढाउने दुष्प्रयास भइरहेको दावी गर्नुभएको छ। आज नेकपा एमाले बोलाएको नवनिर्वाचित सांसदहरूसँगको भेटघाट कार्यक्रममा उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले तत्कालीन नेकपा भएको बेलामा कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने षड्यन्त्रलाई चिर्न जनतामा जाने फैसलालाई सफल बनाउन नदिएको बताउनुभयो। तत्कालीन अवस्थामा नै जनतामा जाने फैसलालाई कार्यान्वयन गरेको भए आजसम्म मुलुकले विकास र समृद्धिको बाटो समातिसकेको हुने बताउनुभयो। उहाँले अहिले मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै सङ्कटमा पार्ने खालका गतिविधिहरू भइरहेको बताउनुभयो। महासचिव पोखरेलले चुनावपछि मुलुकको राजनीतिमा सुरु भएका अस्थिरताका खेलहरूले नेकपा एमाले अघि सारेका मान्यताहरू सही साबित गरिदिएको बताउनुभयो। उहाँले राष्ट्रिय राजनीतिमा नेकपा एमाले बलियो शक्तिका रूपमा स्थापित भइरहेको पनि बताउनुभयो।
तर्फ अगाडि बढाउने प्रयास भयो, जसका कारणले गर्दाखेरि आज मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै सङ्कटमा पर्ने खालका आशंकाका काला बादलहरू मडारिने खालको स्थिति उत्पन्न भएको छ। र हामीले भनेका थियौँ, चुनाव अगाडि भनेका थियौँ, गठबन्धन समस्याको समाधान होइन। आज हामीले चुनावी जनादेशका हिसाबले कुराकानी गर्दाखेरि स्वाभाविक रूपमा नेकपा एमाले जुन प्रकारको सङ्कल्प र अठोटका साथ मुलुकलाई राजनीतिक स्थायित्वतर्फ अगाडि बढाउने र मुलुकमा बलियो राष्ट्रिय शक्तिको निर्माण गर्ने, बहुमत सहितको सरकार गठन गर्ने योजना र उद्देश्यका साथ हामी चुनावी अभियानमा जुटेका थियौँ।
महासचिव पोखरेलले सबै दलहरू मिलेर पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई घेराबन्दी गरे पनि जनताले लोकप्रिय मतका साथ आफ्नो नेतामा ओलीलाई नै चुनेको बताउनुभयो। प्रतिनिधि सभाका निर्वाचित सांसदहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबराले शपथ ग्रहण गराउनु हुने भएको छ। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले ऐन, कानून र संवैधानिक व्यवस्था अनुसार नेता जबराले प्रतिनिधि सभाको ज्येष्ठ सदस्यको हैसियतले नवनिर्वाचित सांसदहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम तय गरिएको बताउनु भएको हो। त्यसका लागि पुष 7 गते बिहिबार अपराह्न 1 बजे नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा शपथ ग्रहण कार्यक्रम तय गरिएको छ। प्रवक्ता पाण्डेका अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले ज्येष्ठ सदस्य जबरालाई शपथ ग्रहण गराएपछि मात्रै उहाँले अन्य सांसदहरूलाई शपथ गराउनु पर्ने हुन्छ। त्यसका लागि पुस 6 गते बुधबारको कार्यक्रम तय गरिएको पनि प्रवक्ता पाण्डेले जानकारी दिनुभयो।
पर्ने हाम्रो चाहिँ व्यवस्था भएको हुनाले सर्वप्रथम हामी ज्येष्ठ सदस्यको पहिचान गरेर ज्येष्ठ सदस्यलाई राष्ट्रपतिज्यूबाट शपथ ग्रहण गराउने हाम्रो कार्यक्रम रहेको छ। यो चाहिँ हामी भोलि पुस 6 गते त्यो कार्यक्रम राष्ट्रपति कार्यालयमा हामी त्यो अर्गनाइज गर्दैछौँ।
नागरिकतामा उल्लेख भएअनुसार 81 वर्ष हुनुभएका जबराको विक्रम सम्वत 1998 मङ्सिर 24 गते जन्म भएको थियो। सर्लाही क्षेत्र नम्बर 2 बाट निर्वाचित नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव नागरिकतामा 85 वर्ष पुग्नु भए पनि नागरिकतामा आफ्नो जन्ममितिमा त्रुटि भएको उल्लेख गर्दै 2074 सालमा पनि नवनिर्वाचित सांसदहरूलाई शपथ ग्रहण गराउने कार्यक्रममा अनुपस्थित हुनुभएको थियो। उहाँले अहिले पनि नआउने भएपछि नेता जबराबाट नै ज्येष्ठ सदस्यको रूपमा शपथ ग्रहण गराउने कार्यक्रम तय गरिएको पनि संघीय संसद सचिवालयले स्पष्ट पारेको छ। संसद सचिवालयले मातृभाषामा शपथ लिने व्यवस्था पनि गरेको छ। मातृभाषामा शपथ लिन चाहने सांसदहरूलाई शपथ ग्रहणको ढाँचा विवरण अनुसार त्यसलाई मातृभाषामा उल्था गर्न पत्राचार गरिएको छ। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 जना र समानुपातिकतर्फ 110 जना गरी 275 जना सांसदहरू निर्वाचित हुनुभएको छ। उहाँहरूलाई शपथ ग्रहण गराएपछि मात्रै संसदीय गतिविधि अघि बढाउनु पर्ने व्यवस्था रहेको पनि संघीय संसद सचिवालयले जनाएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि भारतीय सीमासँग जोडिएको धनगढीमा अपराधिक घटना बढ्दो, चोरको समूहबाट स्थानीय माथि गोली प्रहार। पर्सा राष्ट्रिय निकुञ्जमा चोरी सिकारीको बेगबेगी नियन्त्रणका लागि निकुञ्जद्वारा महाहन्ट अभियान सञ्चालन, 5 जना चोरी सिकारी पक्राउ। र अमेरिकाको संसद भवनमा भएको दंगामा पूर्व राष्ट्रपति ट्रम्प दोषी ठहर, 4वटा अभियोगमा कारबाहीका लागि संसदीय समितिको सिफारिस। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीको अत्तरियामा व्यापारीमाथि गोली प्रहार भएको 3 दिन नबित्दै धनगढीमा गोली चलेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 9 शिवराम नगर टोलमा चोरको समूहबाट स्थानीय प्रजापति विष्टमाथि गोली प्रहार भएको छ। आज बिहान 2:45 बजेको समयमा अटोरिक्साका ब्याट्री चोरी गर्न आएको समूहलाई भगाउन खोज्दा विष्टमाथि गोली प्रहार भएको हो। यो घटनापछि जिल्लाको सुरक्षा निकायमाथि प्रश्न उठेको छ। चोरी तस्करी रोक्न स्थानीयले पटक पटक गरेको आग्रह व्यवस्था गरेको भन्दै सुरक्षा संयन्त्रको चौतर्फी आलोचना भइरहेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 9 शिवरामनगर टोलमा बस्दै आएका प्रजापति विष्टको घरमा आज बिहान 2:45 बजे चोरी गर्नेको समूहले गोली चलाएको छ। विष्टको अटो रिक्साबाट केही थान ब्याट्री निकालिसकेको समूहले उनका भाइ प्रताप विष्टको घर तोडेर सामान निकाल्न खोज्दा थाहा पाएपछि भगाउन खोज्दा चोरी गर्न आएको समूहले गोली चलाएको हो। गोली लागेर विष्ट सामान्य घाइते भएका छन्। गोली प्रहार गरेपछि स्थानीयले होहल्ला गर्दा अर्को राउन्ड फायर गरेको घाइते विष्टले बताए।
राति 4 जना थिए सर है, 4 जना मध्येबाट है अब मेरो छोराले चाहिँ माथि सुत्यो तालामा, दुई कोठा ताला माथि छ। उसले माथिबाट थाहा पायो कि अङ्कलको त्यहाँ ताला तोड्यो पल्लो घरमा जानु पऱ्यो भनेर म कहाँ आएँ, म तल्लो कोठामा सुत्थेँ सर। अनि त्यसलाई के भन्यो भने चाहिँ मसँग ब्याट्री मात्र मागेर त्यो त्यत्तिकै बाहिर निक्ल्यो सर। जान्छ भने त्यहाँ रोक्यो, त्यो रोकेन, त्यो रोकेन भने चाहिँ म पनि अब त्यसको पछाडि छोरालाई अब एक्लै मारिहाल्छन् तिनीहरू, उ गर्छन् भनेर म पनि बाहिर निक्लेँ सर। आयो एउटा हाँसिया लिएर बाहिर आयो, छोराले उनको पछाडि गयो, तिनीहरू उता पोखरी छ दक्षिणतिर, दक्षिणमा पोखरीमा उफ्रेर तिनीहरू डुब्ने, त्यहाँ पोखरीमा उफ्रेन, त्यहाँबाट तिनीहरू यसो साइडमा आएर उसले ठिक्क त्यहाँबाट आएपछि मलाई गोली चलाइहाल्यो सर। गोली चलाएर उनीहरू मान्छे लडेको मान्छेलाई उठाएर उनीहरू हिँडिहाल्यो। चोरी ब्याट्री 4वटा ब्याट्री गएको छ, ताला तोडेको छ, घरको भाइको केही पनि चोरी भएन, ताला मात्र तोड्यो, हाम्रो 4 ब्याट्री लगिहाल्यो रिक्साको।
विष्टमाथि गोली प्रहारको घटना मात्रै होइन, धनगढीको भारतीय सीमासँग जोडिएका क्षेत्रमा दिनहुँ अपराधिक क्रियाकलाप भइरहेका छन्। भारतबाट हुने अवैध तस्करी रोक्न असफल भएको प्रहरी तथा सशस्त्र प्रहरीले सीमा क्षेत्रमा हुने लुटपाट तथा चोरीका घटना न्यूनीकरण समेत गर्न नसकेपछि यहाँका स्थानीय आक्रोशित छन्।
हामीलाई धेरै असुरक्षा भएको छ सर। हामी किन बोर्डरको किनारमा बस्छौँ, तर सुरक्षा आउनु कहिले गस्ती घुम्दैनन् त्यहाँ अब होइन। हामीले पटक पटक तिनीहरूसँग सबैसँग माग पनि गरेको छ हामीलाई यहाँ चौकी चाहियो भनेर। त्यो पनि अहिलेसम्म पहल केही पनि भएको छैन। हिजो रातिको घटना हेर्दाखेरि मामाजीलाई चाहिँ एक्कासी अब घरबाट निकाल्दा यिनीहरूले थाहा पाएर त्यहाँ चाहिँ नि दोहोरो भिडन्त यिनीहरूको भएको छ, यिनीहरूलाई गोली हानेको छ होइन, त्यो प्रत्यक्ष गोली लागेको छ। त्यो आजुबाजुवालाले पनि सुनेका छौँ, त्यही गोलीको आवाज सुनेर सबै उठेर आया हौँ। हामीहरू तिनीहरूलाई लखोट्यौँ पनि होइन, अगाडि गएर तिनीहरूको और आगे और आगे, तिनीहरू हिन्दी बोलेको छ होइन, हिन्दी भाषा बोलेको छ, और आगे और आगे। अनि त्यसपछि त्यसले गोली पड्काएपछि हामीले पनि डरले अगाडि जान सकेनौँ, त्यहाँदेखि हामी फर्क्यौँ। हामीलाई के भने सुरक्षाको एकदमै खाँचो छ, किनभने हामी असुरक्षित छौँ, हामी बोर्डरको छेउमा बसेका छौँ। भोलि आज मात्र होइन, यस्ता घटना धेरै भइसक्यो।
हामी एकदम असुरक्षित छौँ। त्यहाँ कुनै पनि सुरक्षाको व्यवस्था कोही पुलिसको पनि घुम्दैन। अब के गर्ने, त्यहाँ हामी एकदम असुरक्षित छौँ। तस्करीको काम रातभरि त्यो गाडी चलेका हुन्छन्, मोटरसाइकल चलेका हुन्छन्, त्यहाँ कसैले वास्ता गर्दैन। के गर्ने, त्यो तस्करीले पनि असुरक्षितको के अरे त्यहाँ हामी महसुस गर्छौँ।
एकातर्फ सशस्त्र प्रहरीको बीओपी, अर्कोतर्फ प्रहरी चौकी भए पनि चोरी तस्करी नियन्त्रण हुन नसकेकै कारण गोली चल्ने सम्मका घटना भएको स्थानीयको आक्रोश छ।
5-6 किलोमिटर टाढा जिल्ला प्रहरी कार्यालय पनि छ। अनि यसको साथै एउटा जुगेडा प्रहरी पोस्ट पनि हाम्रो नजिकै र अनि यो हाम्रो बिओपी क्याम्प पनि, हाम्रो सशस्त्रको बिओपी क्याम्प पनि नजिकै भएको पनि हामीलाई कुनै आभास भएको छैन। यहाँ हामीहरूलाई एउटा निकै समस्या परेको छ। हामीहरूले यहाँ राति जसो चोरहरू यो हतियारसहित लिएर हाम्रो घरहरूमा, हाम्रो वडाहरूमा प्रवेश गरिरहेको अवस्था छ। यसबाट हामीले अब अहिलेको हाम्रो यो प्रशासनबाट हामीले के अपेक्षा लिने, कसरी हामीले आफ्नो ज्यान जोगाउन।
जिल्ला प्रहरी कार्यालय कैलालीले घटनालाई सामान्य रूपमा लिएको छ। कैलाली प्रहरीसँग बुझ्दा चोरहरू र स्थानीय बीच हिजो हातपात भएको प्रहरीको दावी छ। दैनिक भइरहेको यस्ता घटनाले सजग भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ।
कुनै घटना विशेषले मात्रै सम्पूर्ण शान्ति सुरक्षा खलबलियो भनिहाल्नु चाहिँ मिल्दैन, तर यसले हामीलाई थप सुरक्षा चुनौती चाहिँ दियो है भनेर चाहिँ हामी कुरा गर्न सक्छौँ। र यस विषयमा हामी गम्भीर रूपमा सर्टेन एरियामा जस्तो अब अस्ति अतरियाको केसमा भन्नुभयो, त्यसमा पनि एक खालको अब हाम्रो प्रदेशको रिजनल इन्भेस्टिगेसन टिम प्लस हाम्रो जिल्लाको टिम मिलेर हामी काम गरिरहेको छौँ, अनुसन्धान भइरहेको छ। 9 नम्बरको देखियो बगरा घटनामा, त्यो चाहिँ त्यो हेर्दाखेरि पनि अब हो यसरी चाहिँ निर्बाध रूपमा मान्छे आएर चाहिँ यसरी चाहिँ हतियारको प्रयोग समेत गर्न थाल्यो भनेपछि यो विशुद्ध हाम्रो लागि चाहिँ एकदमै यो च्यालेन्जको कुरा चाहिँ हो। तर यसलाई चाहिँ हामी च्यालेन्जलाई फेस गरेर यसको लागि त्यस्तो खालको सुरक्षा रणनीति बनाएर चाहिँ हामी अघि बढ्छौँ। र विशेष गरी ती एरियाहरूमा अब चाहिँ हामी काउन्टर पार्टसँग पनि यो पार्टमा अलिकति गम्भीरतापूर्वक छलफल गरेर यसलाई चाहिँ अझ थप सुरक्षित र के अरे एउटा रणनीतिक हिसाबले चाहिँ हामी अगाडि चाहिँ बढ्छौँ।
जुगेडा क्षेत्रमै 2 वर्षअघि तस्करहरूको समूहले प्रहरी सहायक निरीक्षक र हवलदारको हत्या गरेका थिए। कैलाली जिल्लामा नेतृत्व गर्ने प्रहरी र सशस्त्र प्रहरी चोरी तस्करी नियन्त्रण भन्दा तस्करबाट महिनावारी असुल्न केन्द्रित भएको स्थानीयवासीको आरोप छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरीमा बस र माइक्रोबस ठोकिँदा एकजनाको मृत्यु भएको छ। धादिङको गजुरी गाउँपालिका वडा नम्बर 2 बिहानी पम्प नजिकै आज दिउँसो बस र माइक्रोबस ठोकिँदा एकजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा माइक्रोबसमा सवार महिला रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा 12 जना घाइते भएका छन्। काठमाडौँतर्फ आउँदै गरेको लु 2 ख 2644 नम्बरको बस र लमजुङतर्फ जाँदै गरेको बा 2 ख 4762 नम्बरको माइक्रोबस आपसमा ठोकिएको हो। घाइतेहरू केहीको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। गम्भीर घाइतेहरूलाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। घाइते मध्ये 7 पुरुष र 6 जना महिला रहेका छन्। पर्सा राष्ट्रिय निकुञ्जमा गरिएको महाहन्ट अभियान अन्तर्गत वन्यजन्तु चोरी सिकारीमा संलग्न 5 जना पक्राउ परेका छन्। गैराती करिब 10:30 बजे वन्यजन्तु शिकारमा संलग्न 5 जना शिकारी पक्राउ परेका हुन्। उनीहरूबाट विभिन्न हात हतियारसहित ल्यान्ड क्रुजर र Bolero jeep, night vision telescope, अन्य कागजातसहित 2,50,670 नेपाली र केही भारतीय रुपैयाँ बरामद गरिएको पर्सा राष्ट्रिय निकुञ्ज कार्यालय आधारभार बाराले जनाएको छ। पक्राउ पर्नेमा काभ्रे प्लान्चोक साबिक नासिका गाविस 6 साँगाका दामोदर अधिकारी, 12 साबिक प्रसौना गाविस अकुनियाका विशाल सहनी, 12 पौसुनी 1 का झापस दास थारू, 12 सखुवा पौसुनीका नवराज बस्नेत र खिटावल गाविस 8 का टावलका मालदुङ तामाङ रहेका छन्।
हाम्रो हिजो चाहिँ जमुनिया नाकामा चाहिँ एम्बुस बस्ने कार्यक्रम थियो। सोही दौरान चाहिँ गोलीको आवाज पड्केको सुनेपछि हाम्रो गस्ती टोली त्यतातिर मुभ गरी चाहिँ यो यत्रो ठुलो चाहिँ भनौँ ग्रुपलाई चाहिँ हामीले पक्राउ गर्न सफल भएको छौँ। 12 बोरको भरुवा बन्दुक फेला पारेका छौँ भने सो बन्दुकमा लाग्ने एक थान गोली र 0.22 एमएमको चाहिँ 9 थान गोली बरामद गरेका छौँ भने अनि विभिन्न प्रकारको शिकारमा प्रयोग हुने चाहिँ जस्तै नाइट भिजन बाइनाकुलरहरू, विभिन्न प्रकारको बाइनाकुलरहरू, त्यसै गरी अरू हात हतियार पनि हुन सक्ने, किनभने हामीले दुईटा हात हतियारको के अरे ब्याग चाहिँ बरामद गऱ्यौँ, तर हात हतियार चाहिँ बरामद गर्न सकेको अवस्था छैन। अब यसको लागि चाहिँ थप हाम्रो चाहिँ अनुसन्धानको लागि हामीले अनुसन्धान तोकिसकेका छौँ।
निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। उनीहरूबाट शिकार गरिएका जरायुका भाले र पोथी पनि बरामद गरिएको छ। एक साता अघिदेखि पर्सा राष्ट्रिय निकुञ्ज बाराले 15 दिने महाहन्ट अभियान सुरु गरेको छ। पाल्पा सदरमुकाम तानसेन नजिकै जग्गा खन्ने क्रममा थुप्रै तोपका गोला फेला परेका छन्। तानसेन नगरपालिका 4 गोलाखानामा घडेरी खन्ने क्रममा तोपका गोला फेला परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। 22-24 राज्य एकीकरणको समय यता गोलखान रहेका कारण तोपका गोला फेला परेको पाल्पा इतिहासका जानकार निर्मल श्रेष्ठले बताउनुभयो। अहिलेसम्म 300वटा गोला फेला परेको र उत्खननको क्रममा अझ धेरै भेटिन सक्ने श्रेष्ठको भनाइ छ। गोला भेटिएको जग्गा पाल्पा स्थित नेपाली सेनाको हो। सोही ठाउँमा सेनाले गेस्ट हाउस निर्माणका लागि घडेरी खनिरहेको छ। अहिले ती गोलाको सुरक्षित व्यवस्थापनको लागि पाल्पा स्थित नेपाली सेनाको the famous Mahendra दल गणको टोली परिचालन भएको प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तले जानकारी दिनुभयो। खानेपानीको सधैँ हाहाकार हुने दादिङस्थित ज्वालामुखी ठकुरी गाउँका घर घरमा खानेपानीको धारा पुगेपछि सिँगै गाउँमा खुसी छाएको छ। ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 ठकुरी गाउँका 24 घर धुरीमा खानेपानी आएपछि स्थानीय खुसी भएका हुन्। 87,88,707 रुपैयाँको लागतमा सम्पन्न भएको खानेपानी आयोजनाको ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 ठकुरी गाउँका 110 जना बासिन्दा लाभान्वित भएका छन्।
बस्नुपर्ने बाध्यता हुन्थ्यो धारामा। अनि धारामा 3 घन्टा सानो पानी आउँथ्यो, उति छ धारा। हाम्रो चाहिँ ढाडको पँधेरो भन्छ क्या त्यहाँ चाहिँ। अनि अरू अब कपडा सपडा धुन, बच्चाहरूलाई नुहाउन उ गर्न त धेरै गाह्रो हुने।
अहिले चाहिँ राम्रो छ, पानी खानेपानीको चाहिँ धेरै राम्रो सुविधा छ। धारामा जान परेको छैन, 1-1.5 घन्टा पालो कुर्न परेको छैन र हामीलाई चाहिँ तरकारी बारीहरूमा लाउन, सब्जी साग सब्जी खानलाई, डिप करेसा बारीहरू बनाउन राम्रो भएको छ। नुहाउन धुवाउन सारा चिज सबै राम्रो भइरहेछ हामीलाई अहिले। यतिखेरको रूपमा चाहिँ हामी अहिले चाहिँ नि स्वर्गै भएको छ।
खानेपानी आयोजनाको एक कार्यक्रमका बीच उद्घाटन गरी समुदायलाई हस्तान्तरण गरिएको छ। शुद्ध खानेपानी पिउन पाउने नागरिकहरूको अधिकारलाई सम्बोधन गर्नका लागि गाउँपालिका तयार रहेको भन्दै 5 वर्षीय कार्यकालमा ज्वालामुखी गाउँपालिकाभित्र एक घर एक धारो पुर्याइने गाउँपालिकाका अध्यक्ष एमनाथ दनैले बताउनु भएको छ।
राजधानी विभागमा सेवाग्राहीहरूले लामो समयदेखि भोग्दै आएको शास्ति भोग्दै आएको अझै पनि शास्ति सकिएको छैन। पासपोर्ट बनाउनका लागि सेवाग्राहीहरूबाट घन्टौँसम्म लाइनमा बस्नुपर्ने, तर पालो उनीहरूले पाउँदैनन्। अनलाइन फारम भर्नलाई पनि त्यत्तिकै शास्ति भोग्नु परेको छ।
अनलाइन फारम भर्दा अनलाइन प्रणालीमा पनि त्यत्तिकै समस्या देखिएको छ। विदेश जानका लागि पहिलो आवश्यकता राहदानी लिने ठाउँ राहदानी विभाग नै अस्तव्यस्त हुँदा सेवाग्राहीहरू हैरान भएका छन्। यसले राहदानी विभागले प्रदान गर्ने सेवामाथि नै प्रश्न उठ्न थालेको छ। यशोदा भण्डारीको रिपोर्ट।
यो दृश्य त्रिपुरेश्वर स्थित राहदानी विभागको हो। यहाँ राहदानी अर्थात् विदेश जानका लागि पासपोर्ट बनाउनेको भिड थेगी नसक्नु भएको आज मात्रै होइन, लामो समयदेखिकै निरन्तरता हो। सेवाग्राहीहरू लाइनमा तछाड मछाड गरेर बसेका छन्। सुरक्षाकर्मीहरू खटिएका छन्, तर भिडको व्यवस्थापन गर्न उनीहरूलाई पनि हम्मे हम्मे पर्छ। राहदानी विभागमा देखिएको यो समस्या अहिलेको मात्र भने होइन, यो वर्षौंदेखिको समस्या हो। कैयौं सेवाग्राहीहरू घन्टौंसम्म लाइनमा बस्दा पनि काम हुन नसकेर फर्किन बाध्य हुन्छन्। राहदानी विभागमा दैनिक 2000 भन्दा बढी सेवाग्राहीहरू पुग्ने गरेका छन्, तर घन्टौंसम्म लाइन बस्दा पनि जनशक्तिको अभावका कारण अधिकांशले सेवा पाउँदैनन्।
कपिलवस्तुदेखि आएको है। म आएको के अरे हप्ता दिन भइसक्यो। मेरो चाहिँ अहिलेसम्म के अरे पासपोर्ट कुनै टोकन सोकन केही पनि मिलेको छैन कि। आएको चाहिँ 2-4 हजार रुपियाँ बोकेर 10-15 हजार रुपियाँ बोकेर आएको थिएँ, यो सबै खर्च भइसकियो। अब घर फर्किने मेरो पनि पैसा छैन क्या साथमा। साइबरमा गयो, साइबरमा भनिरहेको छ कि तपाईँको विशेष ठाउँमा गएर सम्बन्धित ठाउँमा गएर बुझ्नुहोस्, हामी पनि तपाईँ यस्तै पीडित छौँ, काम गर्ने गाह्रो भइरह भनिराख्नुपर्छ कि। हाम्रो चाहिँ समस्या विशेष ठाउँमा पुर्याइनु पर्यो। हामीलाई कसरी सहज हुन्छ, हामीलाई जिल्लैबाट दिँदा भयो अथवा जिल्लाबाट हुन्न भने हाम्रो टोकन सिस्टम चाहिँ यहाँनिर हामीलाई व्यवस्थित लाइनले चाहिँ मिलाइदिनु पर्यो। म रिनो बनाएको मेरो 10 दिन भइसक्यो। 10 दिनदेखि म साइबरमा धाएको धाइ धाएको धाइ छु, अहिलेसम्म मेरो एक्टिभ जो भएन।
त्यसो त राहदानी विभागले देशभरकै 77 जिल्ला प्रशासन कार्यालय तथा 17वटा इलाका प्रशासन कार्यालय गरी कुल 94 स्थानमा लाइभ इनरोलमेन्ट र पासपोर्ट वितरण गर्दै आएको छ। तर त्रिपुरेश्वर स्थित राहदानी विभागमा भने भिड उत्तिकै देखिन्छ। जनशक्तिको कमी र जिल्लाबाट पर्याप्त राहदानी वितरण गर्न नसक्दा विभागमा भिड भइरहेको विभागका महानिर्देशक सुरेन्द्र कुमार यादव बताउँछन्।
यो चाप बढ्नुको कारण चाहिँ अब सेवाग्राहीहरूले आफ्नै जिल्ला जिल्लाबाट लिइदिनु भयो भने यहाँ त्यो चाप यस्तो यति धेरै भिड हुन्थेन होला। अब हामीले राजधानी विभाग बाहेक 77वटा जिल्ला 17वटा इलाका प्रशासन कार्यालय गरेर 94वटा सेन्टर्स भयो नि, यो बाहेक त्यहाँबाट पनि आवेदन दिन सकिन्छ। अनि हुलाक सेवासँग हाम्रो सम्झौता छ, 15 देखि 20-21 दिनमा उहाँहरूको जिल्ला जिल्लामा राजधानी बनेर हामीले डेलिभरी गरिरहेछौँ होइन। उहाँहरू जिल्लामा कुरिदिनु भयो, जिल्लाबाटै आवेदन दिनुभयो भने यति धेरै भिड हुँदैन थियो होला। जहाँसम्म चाहिँ नि अनलाइन फारमको कुरा छ, अनलाइन आवेदन चाहिँ हाम्रो माग अत्यधिक भएर हो सर्भरको चाहिँ समस्या भएको।
राहदानी विभागमा देखिएको अर्को समस्या भनेको अनलाइन प्रणाली हो। ई पासपोर्ट बनाउन अनलाइन फारम अनिवार्य भर्नुपर्ने हुन्छ, तर सर्भरले एकदमै ढिला हुने अथवा कामै नहुने अधिकांश सेवाग्राहीको गुनासो छ। त्यस्तै राहदानी वरिपरि छरपष्ट रहेका साइबरमा फारम भर्न मनपरी शुल्क लिने सेवाग्राहीको गुनासो छ। एउटा फारम भर्नलाई बिचौलियाहरूले 6000 सम्म पनि लिने गरेको सेवाग्राहीको आक्रोश छ।
म ट्याक्क बिहान 10 बजे आइपुगेको थिएँ। फर्म भर्न पनि साह्रै दुःख गरेर भरियो। अनलाइन फर्म भनेर खुलाइदिएको छन्, तर साइबरहरूले चाहिँ धेरै धेरै पैसा लिएर यहाँ 6000 लिएर भर्ने पनि देखियो। मैले खुद 1500 तिरेर साइबरमा फर्म भरेर आएको म। अनलाइन फर्म भनेर चाहिँ सरकारले चाहिँ जनताको सुविधाको लागि अनलाइन फर्म खुलाइदिएको हो, तर साइबरहरूले चाहिँ यहाँ बढी बढी पैसा लिएको पाइए है।
राहदानी विभाग भने यस्ता बिचौलियाहरूलाई प्रहरीले नियन्त्रणमा लिने गरेको दावी गरेको छ। विदेश जानका लागि पहिलो प्रक्रिया नै राहदानी लिनु हो, तर यसका लागि हुने सकसले सेवाग्राही थकित छन् भने सेवा प्रदान गर्ने राहदानी विभाग अझै परिवर्तन हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपालीहरू विदेशिनका लागि अति आवश्यक पर्ने कागजात मध्ये राहदानी एक हो, तर यही राहदानी लिन जाने राहदानी विभागको सेवा सुविधा नै अस्तव्यस्त रहेको छ। सेवाग्राहीहरू घन्टौँ लाइन बस्दा समेत राहदानी बनाउनका लागि फोटो खिचाउन र बायोमेट्रिक गराउन पाउँदैनन्। जनशक्तिको अभाव र अनलाइन प्रणाली समेत चुस्त दुरुस्त नहुँदा पासपोर्ट बनाउनका लागि सेवाग्राहीले सकस झेल्नु परेको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, राहदानी विभागको सेवा तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
अलिकति सेवा सुविधा तपाईँको भने जस्तो छैन होइन। तपाईँको भन्ने हो भने त अलिकति यहाँ चाहिँ के हुनुपर्ने हो भने तपाईँको अलिकति सिस्टम हुनुपर्ने हो क्या। सिस्टम अलिकति छैन क्या। तपाईँको यति यति धेरै युवाहरू आइरहेछ होइन, जमात युवाहरूलाई चाहिँ अलिकति भने जस्तो समयहरू पनि दिइरहेको सकेको छैन जस्तो लाग्छ मलाई।
हामी चाहिँ बिहान 8 बजीदेखि आएका पनि छौँ यहाँ, म चाहिँ 10 बजी आएको, लाइन बसेका छौँ। एकजना हुनुहुन्छ, I don't know के हुन्छ भित्र थाहा छैन। यतिखेर कति बज्यो अहिले? 3 बजी है, 3 बजीसम्म पालो आएको छैन। यहाँ दुई चारजना मान्छे राखेर छिटो सुविधा दिन सकिन्थ्यो कि भन्ने अपेक्षा गरेको, तर पुलिसले पिट्ला भन्ने डर रहेछ, बोल्न नि पाइँदैन। हेर्नुहोस्, गाह्रो छ।
यहाँ आएको चाहिँ ठ्याक्कै 10 बजे यहाँ लाइनमा आएको हो, तर यहाँ एकदम भिड, अनि यो के भनेर अरे यो वृद्धहरू बच्चाहरू भनेर अनि के बिग्रेर फेरि रिटर्न आएर भनेर त्यो सँगसँगै अरू मान्छे पनि छिरेको देखियो, जुन कारणले गर्दा अहिलेसम्म लाइन आइसकेको छ, लाइन पालो आएको छैन।
म चाहिँ यो पासपोर्टको डेट सकिएर चाहिँ थाहै भएन। हाम्रो प्रशासन अब त्यस्तो हो कि हामी नै त्यस्तो हो, जस्तो बिचबाट नि मान्छे पसिरहेछ, हामी चाहिँ छिटो सर्वसुलभ हुन्छ कि भनेर गइरहेछौँ। अब के हुन्छ, अझ हुन्छ कि हुँदैन भनेर आशा छ।
अब लाइनमा सजग भएर उभिनुपर्ने हो। तपाईँ हामी पनि एक सजग त हुँदैनौँ। एकतिर अर्कोतिर तपाईँको यहाँनिर जति पनि तपाईँको चाहिँ कर्मचारी हाम्रो यहाँभित्र कर्मचारी पनि टाइममा आउनु पर्यो। 2 बजे भन्नुभएको थियो, अब हामी यहाँ 2:20सम्म उभिएका थियौँ, कर्मचारी आएको थिएन।
हिमाली जिल्ला डोल्पाको यो वर्षको सबै स्थानीय तहको शैक्षिक सत्र समापन हुन सकेको छैन। विगतका वर्षहरूमा भने डोल्पा जिल्लाभरि सबै विद्यालयहरू एकै समयमा खुल्ने र एकै समयमा बन्द हुने नियमितता स्थानीय तहको व्यवस्था लागू भएपछि भङ्ग भएको हो। अहिले डोल्पाका सबै स्थानीय तहको आफ्नै शैलीबाट चल्दै आएका छन्। यसले गर्दा डोल्पा जिल्लाको शैक्षिक स्तर घटेको अनुभव गरिएको छ। डोल्पा जिल्लामा जम्मा 8वटा स्थानीय तहहरू रहेका छन्। तल्लो डोल्पामा 5 र माथिल्लो डोल्पामा 3वटा स्थानीय तह रहेका छन्। माथिल्लो डोल्पाको भने शैक्षिक सत्र वैशाखबाट सुरु भएर कार्तिकमा सकिने गर्दछ। त्यस क्षेत्रमा अन्य समयमा अत्यधिक हिमपात र जाडो हुने भएकोले विद्यार्थीहरूलाई पठन पाठन गर्न कठिन हुने गर्दछ। तल्लो डोल्पाका 5वटा स्थानीय तहहरूमा भने फागुनबाट सुरु भएर मङ्सिरमा सकिने गर्दछ। यसरी यस क्षेत्रमा पुस माघ महिनामा अत्यधिक जाडो हुने र हिमपात हुने भएकोले विद्यार्थीहरूलाई पठन पाठन गराउन कठिन हुने देखिन्छ। तर यो वर्ष तल्लो डोल्पाका 5वटा स्थानीय तहहरूमध्ये त्रिपुरा सुन्दरी नगरपालिकामा मात्र यो वर्षको शैक्षिक सत्र सकिएको छ। पुस 7 गते बिहिबारबाट पोखरामा हुने 18औं संस्करणको लेखनाथ महोत्सवको सम्पूर्ण तयारी पूरा भएको छ। लेखनाथ संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि भन्ने मूल नाराका साथ पुस 18 गतेसम्म हुने 18औं संस्करणको लेखनाथ महोत्सवको सम्पूर्ण तयारी पूरा भएको आज जानकारी दिइएको हो। लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घको संयुक्त आयोजनामा हुने यो महासङ्घको सहआयोजक गण्डकी प्रदेश पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश रहेका छन्। महोत्सवमा यस क्षेत्रको पहिचान झल्काउने वृत्तचित्र समेत प्रस्तुत गरिने भएको छ। कोरोना, रुस युक्रेन युद्ध लगायतले थला परेको देशको अर्थतन्त्रलाई चलायमान बनाई यस क्षेत्रको आर्थिक गतिविधि अघि बढाउने महोत्सवबाट सहयोग पुग्ने विश्वास गरिएको छ। सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेडको मुख्य प्रायोजन र राष्ट्रिय वाणिज्य ब्याङ्कको सहप्रायोजन रहेको महोत्सवको मिडिया पार्टनरमा सगरमाथा टेलिभिजन रहेको छ। महोत्सवको प्रत्यक्ष प्रसारण सगरमाथा टेलिभिजनले बिहिबार गर्ने भएको छ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकाको संसद भवनमा भएको दङ्गामा पूर्व राष्ट्रपति ट्रम्प दोषी ठहर, 4वटा अभियोगमा कारबाहीका लागि संसदीय समितिको सिफारिस। र नेपाली अन्डर 23 पुरुष भलिबल टिम बङ्गलादेश प्रस्थान, बंगबन्धु एसियन अन्डर 23 सेन्ट्रल एसियन जोन अन्तर्राष्ट्रिय पुरुष भलिबलमा सहभागी हुने।
सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। नेपाल गुणस्तर तथा नापतौल कार्यालयले नापतौल गर्ने यन्त्रको जाँच तथा पुनः जाँच गर्नका लागि टोल टोलमा डोर टोली परिचालन गरिएको छ। नेपाल गुणस्तर तथा नापतौल कार्यालयले नेपाल खुद्रा व्यापार महासंघको सहकार्यमा टोल टोलमा पुगेर व्यवसायीलाई नाप्ने तथा तौलने यन्त्रको प्रयोग गर्न अनुमति दिनका लागि डोर टोली परिचालन गरेको हो। टोलीले नापतौल सम्बन्धी अनुगमन गर्नुका साथै अनियमितता गर्नेलाई कानून अनुसार कारवाही समेत गर्नेछ।
हालो जसले जसले गरेको हुँदैन उनीहरूको चाहिँ हामीले चाहिँ अनुगमन फारम भरेर 3 दिनभित्र कार्यालयमा आएर ढकतराजु दर्ता गर्नुहोला भनेर हामीले उहाँहरूलाई निर्देशन दिन्छौँ। एउटा अनुगमन फारम छोडेर नापतोल कार्यालयबाट उहाँहरूले चाहिँ लिएर आउनुहुन्छ होइन, र दर्ता जरिमाना अनुसार चाहिँ दर्ता गरेर लान मिल्छ। तराजुमा त्यस्तो कमी नै भेटियो भने त हामीले चेक गर्दाखेरि भेटियो भने चाहिँ अब प्रक्रिया अनुसार गइन्छ, कस्तो खालको डिफल्ट हो, कसरी के गरेको छ त्यो चाहिँ अब जे होस् हजुरको यो डिफल्ट अनुसार गइन्छ भनौँ न, डिफेक्ट अनुसार।
नेपाल खुद्रा व्यापार संघका सदस्य शिव डङ्गोलले व्यापारीले प्रयोग गर्दै आएका ढक तराजुका साथै डिजिटल काँटा ठिक छ कि छैन भनी जाँचबुझ गर्न टोली बनाएको बताउनुभयो।
ढक तराजुहरू चलन चल्तीमा आएको खिरेको हुन्छ, कसैको चाहिँ डिजिटल काँटा बिग्रेको हुन्छ, कसैको केही भइरहेको हुन्छ। त्यसको लागि चाहिँ ठिक छ कि छैन भनेर जाँचको लागि नापतौल विभाग र तर नेपाल खुद्रा व्यापार सङ्घको संयुक्त टोली चाहिँ हामी यहाँ बजारमा चाहिँ टोली चाहिँ आइरहेको।
नापतौल विभागले काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ, रसुवा, नुवाकोट, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रामेछाप र दोलखा जिल्लामा निरीक्षक र सहायक निरीक्षकको संयोजकत्वमा टोली परिचालन गर्दै आएको छ। नापतौल अनुमति नलिने व्यवसायीलाई 1000देखि 5000सम्म जरिवाना गर्दै आएको छ। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
कांग्रेस महामन्त्री शर्माद्वारा सभापति देउवाको सम्मानजनक बहिर्गमनको प्रस्ताव, संसदीय दलमा उम्मेदवारी फिर्ता लिन महामन्त्री गगन थापाको आग्रह।
चुनावमा निर्वाचन आयोग निष्पक्ष नभएको एमाले अध्यक्ष केपी ओलीको आरोप, बुथ कब्जा हुँदा समेत पुनः मतदान नगराएकोमा असन्तुष्टि।
भारतीय सीमासँग जोडिएको धनगढीमा अपराधिक घटना बढ्दो, चोरको समूहबाट स्थानीयमाथि गोली प्रहार।
अमेरिकाको संसद भवनमा भएको दंगामा पूर्वराष्ट्रपति ट्रम्प दोषी ठहर, चारवटा अभियोगमा कारबाहीका लागि संसदीय समितिको सिफारिस।
र नेपाली अन्डर 23 पुरुष भलिबल टिम बंगलादेश प्रस्थान, बंगबन्धु एसियन अण्डर 23 सेन्ट्रल एसियन जोन अन्तर्राष्ट्रिय पुरुष भलिबलमा सहभागी हुने।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।